कस्टडीमा छन् नरेश, प्रहरीको हिरासतमा छन्। अनि यसो हेर्दाखेरि चाहिँ के छ भने नरेशतिर अदालत ढल्किएको हो कि न्याय सम्पादन नरेशतिर गइरहेको हो कि भन्ने कुरो देखिन्छ। यसो कुकुर सुकुर लिएर हिँडेका हुन्छन्, यसो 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 नौटङ्की जस्तो गरिरहेका हुन्छन् होइन। त्यो अलिक सक्रियता अलिकति उनीहरू पनि काहीँ केही न केहीबाट बाँधिए जस्तो, केही न केहीबाट त्यो अङ्कुश लागे जस्तो लाग्यो मलाई चाहिँ। अमेरिकन अनुसन्धान निकाय प्रहरीहरू चाहिँ नि केही न केहीले किचेको थिचेको, केही न केहीले चाहिँ बाँधेको, हिँड्न नदिएको, गर्नै नदिएको, सर्कमस्टेन्सेस इभिडेन्स भनेर भन्छ होइन। परिस्थितिजन्य प्रमाणहरूलाई हेरेर पनि मरे नमरेको घोषणा गर्नुपर्छ। चाहिँ ममताको लास नभेटिए पनि ऊ मरेको नमरेको घोषणा गरेर अभियुक्तलाई सजाय दिनुपर्छ। अभियुक्त ठाडो स्वर शिर लगाएर चाहिँ बाहिर हिँड्न नपाओस्, नहिँडोस् होइन। अभियुक्तले सजाय पाउनुपर्छ। परिस्थितिजन्य प्रमाणलाई आधारमा लिएर मृत्युको घोषणा गरेर, ममता काफ्लेको मृत्युको घोषणा गरेर पनि दोषीलाई सजाय भएको हुनुपर्छ। अभियुक्तलाई अलिकति हाबाकाबा पनि पार्नुपर्छ। हाबाकाबा भनेको जुनसुकै पद्धति प्रयोग गरेर भए पनि उसले गरेको हो होइन भन्ने निष्कर्षमा पुग्नुपर्छ। उसलाई अलिकति के छ भने त्यो कडीकडाउ रूपमा प्रहरी प्रस्तुत हुने बित्तिकै उसले हाउहाउ देखाइहाल्छ नि, कसुर स्वीकार गरिहाल्छ नि। अमेरिका जस्तो देशमा हुन त नेपालमा न्याय छैन भनेर भन्थे, न्याय त अमेरिकामा पो छैन कि जस्तो हुन थालिसक्यो।
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ। आज एउटा विशेष भिडियोको साथमा हामी उपस्थित भएका छौँ। ममता काफ्लेको अहिलेको नयाँ अपडेट के हुँदैछ अदालतमा, सम्पूर्ण कुराको नयाँ जानकारी सहित आज उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि ममताको न्याय चाहने जति हुनुहुन्छ तपाईँहरूले भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीसँग अधिवक्ता हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते,
नमस्ते।
के हुँदैछ ममता काफ्लेको अहिलेको नयाँ अपडेट?
ममता काफ्लेको नयाँ अपडेटको रूपमा कुरा गर्दाखेरि अब ट्रायल हुँदैछ, अब कसरी जाने, कुन पद्धति र प्रक्रिया अनुसार जाने र कहिलेसम्म यो केसलाई सक्ने, कति लम्ब्याउने, कति लामो लाने, के के हेर्ने अब भन्ने कुरा चाहिँ त्यो भइरहेको छ।
भनेपछि अहिले अदालतमा के के भयो त?
अदालतमा तिनै कुराहरू भइरहेको छ। यो न्यायको सेटअप कसरी गर्ने, कसरी चाहिँ कुन समयसम्म, कुन समय अवधिभित्र चाहिँ न्याय सम्पादन गर्ने, यी नै कुराहरू छ अहिले। एकदम न्याय चाहिँ स्मुथली चलिरहेको छ। त्यो कसरी जाने भन्ने कुरामा चाहिँ अब प्रोसिक्युटर र डिफेन्डर बिचको कुराहरू त्यहाँनिर भइरहेको छ र अदालतले त्यो अब उनीहरूकै राय लिएर त्यो तरिकाले जाने अवस्था हुन्छ। लास भेटिएको अवस्था छैन अहिले, मेन कुरा चाहिँ होइन, लास मेन कुरा चाहिँ लासमा रहेको छ, लासै नभेटिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब अलिकति अप्ठ्यारो छ।
नरेश छुट्ने कुरा अथवा होइन, उहाँ चाहिँ उहाँको पक्षमा बढी अदालत गयो भन्ने कुरा छ नि, त्यो के हो?
नरेशको अब नरेश आफै समातिसकेका छन् होइन, कस्टडीमा छन् नरेश, प्रहरीको हिरासतमा छन्। अनि यसो हेर्दाखेरि चाहिँ के छ भने नरेशतिर अदालत ढल्किएको हो कि न्याय सम्पादन नरेशतिर गइरहेको हो कि भन्ने कुरो देखिन्छ। तर ऊ पनि त एउटा ट्रायलमा छन् नि त, उनले न्याय ऊ चाहिँ के छ भने दोषी हुन् कि होइनन् भनेर भन्ने कुरा पुष्टि भएको अवस्था छैन।
हजुर,
अहिले सामान्य नागरिक सरह नै रहेका छन् ऊ।
भनेपछि अब धेरैको चाहिँ ममताले न्याय नपाउने पो हो कि भन्ने खालको सोचिराख्नु भएको छ।
त्यस्तो खालको छ अहिले हेर्दाखेरि समाजमा त्यस्तो खालको देखिन्छ। तर हामी न्याय दिने मान्छेहरू चाहिँ अब त्यही कुरामा अभ्यस्त भएका कारणले गर्दाखेरि त्यो प्रक्रिया नै सही हो। किनभने हतार र हताशले चाहिँ कहीँ लाँदैन, सही ठाउँमा न्याय पुग्दैन। त्यस कारणले गर्दा ढिलो होस्, राम्रो होस्, ममताले पनि न्याय पाउन् र कसुरदारले पनि न्याय पाओस्। कसुरदारले न्याय पाओस् भन्नुको मतलब चाहिँ कसुरदार चाहिँ उसको कृत्य अनुसारको सजाय होस् अथवा चाहिँ त्यो खालको होस् भनेर भन्ने कुरा हो।
जस्तो नि अब आमा र बहिनीको, के अरे आमा र दाईको अथवा बहिनी भनेको सानो नानीको के छ अहिले?
आमा र नानी अहिले जिम्मा लगाएको अवस्था छ, आमाकै कोखमा दिएको अवस्था छ, हजुरआमासँग नानी बसिरहेकी छन् भन्ने मेरो जानकारीमा छ।
भनेपछि अहिले अब अदालतमा हुँदै गरेका प्रक्रियाहरू चाहिँ के के, कस्ता कस्ता के के भयो त अहिलेसम्म?
अदालतमा त अब त्यही नै हो, अब अहिले फैसलाको अब अवस्थामा पुगेको छैन। सबै कुराहरू अब प्रहरीले प्रमाण सङ्कलन गर्ने, अनुसन्धान गर्ने पाटो एउटा गरिरहेको छ। अर्को चाहिँ के छ भने यो मुद्दालाई कसरी लाने, कसरी अदालतले हेर्ने, कहिले सक्ने मुद्दा, यो मुद्दा चाँडो सक्ने कि ढिलो सक्ने, किनभने यता लास भेटिरहेको अवस्था छैन, प्रहरी पनि लागि पनि राखेको छ र पनि लास भेटिएको अवस्था छैन, बा लासै छैन कि बा जिउँदै पो छ कि होइन। अब न्यायले दिनेले त्यसरी हेर्नु पऱ्यो नि त। न्याय दिनेले एकैचोटि चाहिँ सिटिङ बस्ने बित्तिकै ल फैसला भनेर चाहिँ ठोक्ने कुरा आएन नि त, किनभने त्यो सबै कुराहरू हेर्नु पऱ्यो।
चाहिँ यो कुरो चाहिँ सुरुमा सबैलाई आश थियो, अहिले आएर चाहिँ ममताको पक्षबाट उम्किँदैछ भन्ने कुरा आइरहेछ क्या। अहिले हामीले जस्तो धेरै हेर्दाखेरि भिडियोहरूमा सचिवको साथमा देखि लिएर धेरै कुराहरूमा भन्दाखेरि चाहिँ अहिले ममताको पक्षबाट उता जस्तो नरेशको पक्षबाट हुने वकिलले अथवा नरेशले जुन डेटमा आएको त्यही डेट दिने होइन, त्यस्ता कुराहरू ती चाहिँ के हुन् त?
अब त्यो त उसले अब दोभाषेको कुरा पनि गरिरहेको अवस्था छ र अब दुई पक्षकै कुरा सुनवाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ न्यायालयले होइन। अब त्यो गर्दै गर्दाखेरि न्याय ढिलो पनि हुँदैछ यतातिर, र डिफेन्डरहरूले त्यही किसिमका कुराहरू पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि न्याय चाहिँ नरेशतिर ढल्किने हो कि भन्ने एउटा चाहिँ शङ्का, त्यो एउटा चाहिँ छटपट्टि, तपाईँ हामीमा छटपट्टि छ नि एक खालको, न्याय नै भएन, खोइ भइ हुँदै भएन, नरेशलाई त खोइ त अब लाने ल्याउने मात्रै काम गरिरहेको छ, मान्छे सब बेपत्ता भएको 1.5-2 महिना भइसक्यो, यो के हो, यो के को नाटक हो भन्ने खालको त अब त्यो त्यही भइहाल्ने सामान्य मान्छेलाई हुने कुरा हो त्यो होइन। त्यो विश्व समुदाय सबैतिर भइरहेको अवस्था छ। जसले न्याय बुझेको छैन त्यसले त्यहाँ चाहिँ त्यो भइरहेको अवस्था, त्यो समुदायमा त्यो भइरहेको अवस्था छ र आत्तिनु हुँदैन। अब न्यायको प्रक्रिया नै यस्तै हो, किनभने न्याय दिनेले पनि सही दिनु पर्यो, भरे फेरि दिने नै फस्ने अवस्था हुन्छ नि त। यता ममता फसिन्, भरे न्याय के अरे उसलाई चाहिँ के छ भने के अरे नरेश भट्टलाई सजाय गर्दै गर्दाखेरि होइन, नरेश भट्टलाई चाहिँ भरे उ गर्दै गर्दाखेरि भरे न्याय दिने न्यायाधीश फस्दिन सक्छ, आफू पनि फस्नु भएन, के न्याय दिएको भएर भन्ने कुरा भोलि क्वेसन हामीबाटै हुनसक्छ। भरे न्याय दिँदै गर्दाखेरि भोलि एउटा खालको अर्को खालको परिस्थिति आइदियो भने र दिनुपर्ने मान्छे, सजाय दिनुपर्ने मान्छे अर्को पनि आइदिन सक्छ, नरेशको कोही गर्लफ्रेन्ड पनि हुनसक्छ, कुनै अर्को तत्त्वले पनि त्यहाँ प्रभावित पारेको हुनसक्छ, अर्को तत्त्व पनि त्यहाँनिर चाहिँ के छ भने दोषी भएर आउन सक्छ क्या। त्यस कारणले गर्दाखेरि ढिलो होस् राम्रो होस् र हतार चाहिँ गर्नु हुँदैन भनेर भन्ने कुरा हो।
त्यसो तपाईँले भनिराख्नु भएको अवस्था छ, तर धेरैले चाहिँ के पनि भन्दै हुनुहुन्छ भने यो ढिलो गरेको भनेको चाहिँ ममताको जुन डेट बढी थियो त्यो पनि हराओस्, त्यसका प्रमाणहरू पनि हराउँदै जाउन्, काहीँ गाडेको ओरेको रहेछ यदि भने पनि त्यो सडियोस् भनेर चाहिँ डेट सारेको सारै गर्ने कुरा छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। त्यो चाहिँ के हो त? जस्तो बरु ढिलो होस् तर कडा आओस् भन्दाखेरि त ढिलो हुँदा त त्यो प्रमाण त साँच्चै कमेन्ट गर्ने दर्शकले भने जस्तै प्रमाण त सबै नष्ट हुने भयो नि त।
प्रमाण नष्ट होइन, साँच्चै भन्दाखेरि नरेश भट्टलाई कस्टडीबाट छोड्दाखेरि चाहिँ बढी पत्ता लाग्ने सम्भावना हुन्छ, किनभने डिटेक्टिभहरू छन् राज्यका प्रहरी प्रशासनहरू छन् होइन, एकदम गुप्तचरहरू छन्, अमेरिकाको गुप्तचरहरू छ र उसले त्यस्तो खालको गतिविधि गरेको छ भने उसको हाउभाउ, उसको हरेक गतिविधि त बाहिर रहँदाखेरि पनि त हुनसक्छ नि त। बाहिर रहँदा चाहिँ भरे फेरि उसले चाहिँ के छ भने त्यो ममता काफ्लेको लास अझै लुकाउने अझै दबाउने गर्दै गर्दाखेरि डिटेक्टिभहरूले उसलाई फलो गरेर त्यो कुराहरू पत्ता लगाउन सक्छन्। त्यस कारणले गर्दा भित्र हुँदाखेरि नरेश भट्ट भित्र हुँदैखेरि नै उसले चाहिँ ममताले न्याय पाउँछिन् अथवा चाहिँ सजाय हुन्छ भनेर भन्ने कुरो होइन। नरेश भट्टलाई कुनै कुनै अवस्थामा के पनि हुन्छ भने बेलमा छोड्नु पनि पर्ने अवस्था हुन्छ। बेलमा छोडिसकेपछि अनि त्यसपछि उसका हाउभाउ, उसका गतिविधि, उसका ती कुराहरू अब त्यो त हामीले सिकाउने कुरा भएन होइन, त्यो त अगाडि नै गर्नुपर्ने कुरा हो, अहिले हामीले भन्ने कुरा होइन। त्यो गर्नुपर्ने कुरा चाहिँ त्यो हो, किनभने 20औं दिन राख्दाखेरि पनि आज 25औं दिन राख्दाखेरि नरेश भट्टलाई चाहिँ कस्टडीमा राख्दाखेरि मान्छे पत्ता लाग्दैन भने अब छोडेर बा पत्ता लाग्छ कि? छोडेर पनि हेर्नुपर्छ, उसका पछि फलो गर्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि त्यो को त्यस कारणले गर्दाखेरि नरेश भट्ट छुट्दैखेरि ममताले न्याय पाउँदैनन् र अपराध लुक्छ भनेर भन्ने कुरा होइन।
भनेपछि एक किसिमले चाहिँ कस्तो पनि छ भने नरेश भट्टले चाहिँ आफूले अङ्ग्रेजी जानेको जो उसको वकिल छ उसँग चाहिँ खुसु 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 बोल्ने गरेको, जस्तो अरू तपाईँहरू अरू वकिलहरू चाहिँ सँग चाहिँ अथवा अदालतसँग चाहिँ म दोभाषे चाहिन्छ, म अङ्ग्रेजी जान्दिनँ भनेका कुराहरू चाहिँ यी धेरै कुराहरूले गर्दा बा नरेशतिरै पो हो कि भन्ने कुरा पनि छ नि त। त्यो किन त्यस्तो गरेको होला त?
होइन। ऊ अब उसको भाषा ऊ अर्कै भाषा हो, उसको भाषा नेपाली हो। ऊ जति नेपाली जसरी बोल्न सक्छ त्यसरी अमेरिकामा अमेरिकन ल्याङ्ग्वेज बोल्न नसक्ने अवस्था पनि हुन्छ होइन।
अब त्यो कारणले गर्दाखेरि बढी बुझाउन चाहिँ नेपाली बोलेर दोभाषीबाट बुझाउन सक्छु भनेर भन्ने हिसाबले उसले माग गरेको हुनसक्छ। दोभाषी राख्नु नै राख्दै कुनै कुनै कुरा बिग्रिने होइन। दोभाषी राख्दाखेरि उसले आफ्ना कुराहरू प्रष्ट पार्न सक्छ, त्यो उसको अधिकार पनि हो होइन। त्यति राख्न चाहिँ उसलाई दिनुपर्छ, किनभने सजाय त उसले को हो त्यसले पाउँदैछ नि त, जसले हो त्यसले पाउँदैछ। जो न्याय अन्यायको कुराहरू चाहिँ पुष्टि हुँदैछ क्या अदालतमा।
जस्तो अदालतमा आएका सबै नेपाली समुदायहरू पनि एकदम त्यहाँनिर निराश भएर फर्किएको अवस्था होइन, त्यहाँनिर नरेशले जसो भनौँ डेट सार्दा त्यसै हुने, अनि जस्तो यता ममताको पक्षबाट भनेको कुराहरू नहुने, त्यस्ता कुराहरू चाहिँ साह्रै धेरै निराश भएर फर्किराख्नु भएको थियो नि त होइन, त्यो चाहिँ के हो?
नरेशले डेट सारेको होइन, यो केसलाई कसरी ह्यान्डल गर्ने, कहिलेसम्ममा ह्यान्डल गर्ने, कुन पद्धति र प्रक्रियामा लाने भन्ने कुरा चाहिँ प्रोसिक्युटर र डिफेन्डर बिचको त्यो सल्लाहले त भइरहेको छ होइन। नरेश भट्टले माग्दाखेरि अब त्यो त्यस्तो देखिन्छ होइन। अब जे होस् ट्रायल त हुन्छ नि त, न्यायालय त न्यायालय नै हो नि त, एउटा पद्धति र प्रक्रिया अनुसार नै चल्ने हो। जुन पद्धति जताबाट चल्यो पनि, जुन रूपबाट चले पनि आखिर न्याय सम्पादनको कुरा हो। न्याय सम्पादन भनेको जुनसुकै पद्धति प्रक्रियाबाट हुन्छ, त्यो अमेरिकन राज्य र अमेरिकन देशले पनि ती न्यायका पद्धति प्रक्रियाहरू तोकेको छ र यसरी जाउँ भन्छ एउटा भनेर एउटा पक्षले भनिरहेको हुन्छ, होइन त्यसरी नजाउँ यसरी जाउँ भनेर भनिरहेको हुन्छ। अब बाटो भनेको न्यायमा पुग्ने ठाउँ हो, न्यायमा पुग्ने हो र भिन्न दुई किसिमका बाटाहरू छन्। अब कुन बाटोबाट त्यहाँ पुग्ने भनेर भन्ने कुरा मात्रै हो मेरो बुझाइमा चाहिँ।
अनि अब यो न्यायालय होइन, जस्तो अदालत वकिलहरू भन्ने कुरा चाहिँ नेपालमा मात्रै होइन, अमेरिका आउँदै पनि त्यस्तै हुँदो रहेछ भन्ने अब कमेन्टको आधारमा है, धेरैले कमेन्ट गर्नुहुन्छ, त्यसमध्येका बढी आएका कमेन्टहरू हेर्दाखेरि चाहिँ यो न्याय चाहिँ जहाँ पनि बिक्ने रहेछ है, न्याय चाहिँ पीडितले पाउँछ नि भन्ने छैन, जसको छ अलिक धेरै होइन सबै कुरामा अब्बल मान्छेले चाहिँ न्याय पनि किन्न सक्छ भन्ने गरिका भनेको अवस्था छ। त्यो चाहिँ
भनेपछि नरेश भट्टले किनेको त होइन होला। नरेश भट्ट अहिले जुन भइरहेको छ हामी त्यस्तो देख्छौँ, आरोप लगाइदिइहाल्छौँ हामी न्याय बिको यहाँनिर भनेर होइन। तर नरेश भट्टले न्यायालय त किनेको अवस्था छैन र नयाँ नरेश भट्ट किन्न सक्ने अवस्था, किन्न सक्ने मान्छे पनि नहोला, किनभने अमेरिकामा त अब धेरै कुराहरू त सामान्य कुराहरू पनि धेरै कुराहरू पनि एउटा चाहिँ के छ भने पद्धतिमा चलेको हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि न्याय के रहेछ भनेर भन्ने कुरा चाहिँ अब नेपालीहरूले विश्व समुदायले बुझ्दैछन् क्या, कसरी सम्पादन हुँदो रहेछ। ए नेपालमा मात्रै न्याय यस्तो भइरहेको छ, नेपालमा मात्रै ढिलो भइरहेको छ, हामीले न्याय पाएनौँ, न्याय बिक्दो रहेछ भनेर जुन आरोप लगाइन्छ, आज आरोप त अमेरिका जस्तो देशमा पनि लाग्यो, त्यहाँको न्याय पद्धतिमा पनि लाग्यो, भोलि बेलायतमा लाग्छ भनिसकेपछि यस्ता खालका त्यही तत्काल यस्ता खालका विचार बनाउनु हुँदैन। यस्ता खालका विचारहरू चाहिँ के छ भने आयो भन्दैमा जे पाए त्यही विचार बनाउने अनि विचार प्रवाह गरिहाल्ने भन्ने कुरा गर्नु हुँदैन होइन। न्याय कस्तो रहेछ, कसरी चल्दो रहेछ भन्ने कुरा यो हेर्नु चाहिँ पर्छ क्या नेपाली जनताले, विश्व समुदायले हेर्नु चाहिँ पर्छ, बुझ्नु चाहिँ पर्छ र किन यस्तो ढिलो भइरहेको छ त्यसको आकलन गर्नु चाहिँ पर्छ, आरोप आक्षेप लगाउने होइन। र जे होस् नरेश भट्ट पुष्टि हुन् नहुन् होइन, पद्धति र प्रक्रिया चाहिँ यही नै हो। र एउटा न एउटा अपराध भएको हो भने एउटा न एउटा अपराधी देखिन्छ, हुन्छ, त्यो अमेरिकन न्याय सिस्टमले देखाउनुपर्छ, अमेरिकाको न्याय पद्धतिले देखाउनुपर्छ। अमेरिकाका यत्रा गुप्तचर जसले ओसामा बिन लादेनलाई समेत पत्ता लगायो, एउटा ममता काफ्लेलाई पनि पत्ता लगाउन सक्दैन भने के न्याय पद्धति भयो त अमेरिकाको? यसमा प्रश्न उठाउनु पर्ने अवस्था हुनसक्छ।
भएपछि अब तपाईँको विचारमा जस्तो संसारभरि न्यायालय र अदालत वकिलहरू सबै चाहिँ सही नै हुन्छन् भन्ने कुरा हो।
अब पद्धतिले चलेको हुन्छ, प्रक्रिया चलेको हुन्छ, त्यसमा घुनपुतली त लाग्छ जेमा पनि होइन, घुनपुतली लाग्छ त्यस्तै हो होइन। खराब पनि हुन्छन् होइन, एक दुईजना खराब हुन्छन् नि, जेमा पनि खराब हुन्छन् नि। एउटै घरमा पनि समान किसिमका विचार भएका मान्छे हुँदैनन्, भिन्न भिन्न किसिमका विचार भएका मान्छे हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो गल्ती कसैले गर्यो भन्दैमा समग्र न्यायालयलाई दोष दिने, न्यायालय नै खराब हो, अदालतै खराब हो भनेर चाहिँ त्यो आक्षेप लाउनु हुँदैन।
जस्तो अब यही विषयमा ममताको वास्तविक कुरा त अब आएको छैन, सबैले आकलन गर्ने र त्यो प्रमाणको आधारमा केही न केही त छ पनि। फेरि यो ठोस कुराहरू चाहिँ जस्तो कस्तो आउला अथवा के होला त, मान्छेले के आशा गर्ने अब?
यसै भन्न सकिँदैन, लास पत्ता लागेको अवस्था छैन, लास भेटिएको अवस्था छैन होइन, मान्छे पनि बेपत्ता छ, मान्छे पनि भेटिएको छैन।
त्यस कारणले गर्दाखेरि यसै हुन्छ भनेर भन्न सकिने अवस्था छैन। र त्यो ब्लडको कुराहरू जुन छ त्यो ब्लडको कुराहरू चाहिँ त्यसको ब्लड कति पुरानो हो त्यो सबै हेरेर होइन, र ममताकै ब्लड हो कि होइन डिएनए गरेर अदालत त्यो निर्णयमा पुग्नुपर्छ। के भन्छ त्यसलाई चाहिँ के छ भने सर्कमस्टेन्सेस इभिडेन्स भनेर भन्छ होइन, परिस्थितिजन्य प्रमाणहरूलाई हेरेर पनि मरे नमरेको घोषणा गर्नुपर्छ। चाहिँ ममताको लास नभेटिए पनि ऊ मरेको नमरेको घोषणा गरेर अभियुक्तलाई सजाय दिनुपर्छ। अभियुक्त ठाडो स्वर शिर लगाएर चाहिँ बाहिर हिँड्न नपाओस्, नहिँडोस् होइन, अभियुक्तले सजाय पाउनुपर्छ। परिस्थितिजन्य प्रमाणलाई आधारमा लिएर मृत्युको घोषणा गरेर, ममता काफ्लेको मृत्युको घोषणा गरेर पनि दोषीलाई सजाय भएको हुनुपर्छ।
दोषी चाहिँ कसलाई मान्ने त?
दोषी त समग्र अदालत के अरे न्याय पद्धतिले निकाल्नुपर्छ। अब अनुसन्धान अधिकारीले निकाल्नु पर्यो, अदालतले बुझ्नु पर्यो, हेर्नु पर्यो ती सबै कुराहरू होइन, ती कुराहरू हेरेर गर्ने हो।
भनेपछि अब जस्तो नरेश कतिको यो कुरामा चाहिँ नरेश चाहिँ अब यो अहिले यत्रो प्रमाणहरू अनेक कुराहरू भित्री कुराहरू भइरहेका छन् त्यसमा होइन, तपाईँले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ जस्तो सुरुमा भनेको र अहिले भनेका कुरामा कति पर्सेन्ट चाहिँ नरेशतिर तिर सोझिएको छ, कस्तो के छ अहिले चाहिँ?
नरेश भट्ट 99% फस्न सक्छन्, हामीले अहिले भन्न मिल्दैन, उनको मनको मुटुको कुराहरू भन्न मिल्दैन। नरेश भट्टले आफ्नो वकिललाई पनि भनेको छैन मैले मारेकै होइन भनेर भनिरहेको छ। कुन चाहिँले मैले मारेको छु भनेर आउँछ वकिलकामा, आउँदै आउँदैन। वकिलहरू किन डिफेन्समा जान्छन् भन्दाखेरि मैले मारेकै होइन भनेर भनिन्छ, मलाई थाहै छैन, त्यो लगाइरहेको छ आरोप मलाई सबैतिर तिर मैतिर सोचिरहेको अवस्था छ। विश्व समुदायले मलाई नै गाली गरिरहेका छन्, नेपालीहरू भेला हुन्छन् मलाई नै खिचिटिप्री गरिरहेका हुन्छन्, मिडिया आउँछ मैप्रति चाहिँ के छ भने क्यामेरा तेर्स्याउँछ होइन भनेर चाहिँ त्यो खालको चाहिँ उसलाई भइरहेको हुनसक्छ। अनि त्यस कारणले त्यो हिसाबले चाहिँ के छ भने त्यस्तो घटना भइरहेको छ। त्यही हो।
भनेपछि अब यो नरेश भट्टलाई जस्तो यी प्रमाणहरू चाहिँ के के प्रमाणहरू चाहिँ हुन् त, जस्तो चाहिँ नरेश भट्टले नै यो घटना घटायो भन्ने कुरामा चाहिँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
प्रमाण त परिस्थितिजन्य प्रमाण मैले भनिसकेँ, रगत भेटिएको छ, रगतका टाटाहरू भेटिएका छन् होइन, अब हरेक कुराहरू छन्। अब अलिकति न्याय पद्धति अमेरिकाको अलिकति साँच्चै भन्दाखेरि नेपाल जतिको होइन कि भनेर भन्ने कुरा पो हुन थाल्यो। अब अलिकति न्याय पद्धति अमेरिकाको अलिकति साँच्चै भन्दाखेरि नेपाल जतिको होइन कि भनेर भन्ने कुरा पो हुन थाल्यो। अभियुक्तलाई अलिकति हाबाकाबा पनि पार्नुपर्छ। हाबाकाबा भनेको जुनसुकै पद्धति प्रयोग गरेर भए पनि उसले गरेको हो होइन भन्ने निष्कर्षमा पुग्नुपर्छ। उसलाई अलिकति के छ भने त्यो कडी कडाउ रूपमा प्रहरी प्रस्तुत हुने बित्तिकै उसले हाउहाउ देखाइहाल्छ नि, कसुर स्वीकार गरिहाल्छ नि, कसुर गरेको हो भने। गरेको होइन भने त गरेकै छैन भने त नगरेको कसुरलाई कसले स्वीकार गर्छ र होइन। तर पद्धति प्रक्रिया चाहिँ प्रयोग गर्नु पर्यो क्या।
त्यो भन्नाले चाहिँ कस्तो प्रक्रिया पद्धति त गरिरहेकै होला नि।
अब यस्तै हामीले यसै भन्न मिल्दैन हेर्नु न्याय दिने मान्छेले होइन। पुलिसको शक्ति, प्रहरीको शक्ति, अनुसन्धान अधिकारीको शक्ति, अनुसन्धान अधिकारीले विभिन्न किसिमका पद्धतिहरू प्रयोग गर्न सक्छ होइन, त्यसरी प्रयोग गरेर गर्नुपर्ने हुन्छ। त्यो भयो भने ऊ हो कि होइन भनेर भन्नेको त्यहाँबाट निष्कर्ष निकाल्ने हो क्या। र हो रहेछ भने अनि त्यसपछि उसलाई थर्काएर तर्साएर पनि त्यो बढी निकाल्नु पर्यो छ भने।
नेपाल र अमेरिकामा चाहिँ यो अनुसन्धानको विषयमा के के फरक पाउनुभयो तपाईँले?
अब न्याय सम्पादन प्रक्रिया लगभग पद्धतिगत रूपमा भिन्न भए तापनि न्याय सम्पादन प्रक्रिया लामै हुन्छ, त्यस्तै हो होइन। अब अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ, त्यहाँ पनि यहाँ पनि अनुसन्धान अधिकारी तोकिएको हुन्छ, त्यसले अनुसन्धान अधिकारी गर्छ, चाहिँ अदालतमा पेस गर्छ, एउटा प्रक्रियाले पेस गर्छ। नेपालमा चाहिँ सरकारी वकिल मार्फत पेस हुन्छ, अब त्यहाँ एउटा पद्धतिबाट पेस हुन्छ, भइरहेको छ होइन। लगभग एउटै एउटै जस्तै नै हो, समय यस्तै लिन्छ। न्याय दिने मान्छे भरे न्याय दिने मान्छे नै भरे फेरि दोषी भइदिन सक्छ। अनि अन्तिममा झुन्डेनु नरेश भट्टलाई झुन्ड्याउँदै गर्दाखेरि भोलिका दिनमा नरेश भट्ट सही रहेन रहेछ भने अथवा चाहिँ 20औं वर्ष कारागार बसिसकेपछि रहेन रहेछ भने त भोलि न्याय सम्पादन गर्ने न्यायाधीशको न्यायमाथि नै प्रश्न आयो नि त, के न्याय दिए त यसले, यस्तो पनि केही न्याय हुन्छ भनेर भन्नेको त विश्वव्यापी आलोचनाको कुरा हुन्छ त्यो।
तपाईँले भन्नुहुन्थ्यो नि जस्तो यहाँ को को मर्दैछन् भन्ने कुरा के के भन्नुहुन्थ्यो, त्यसमा जो अगाडि भनेको कुरा थियो नि त्यो खास केहरू फेरि एकचोटि दोहोऱ्याइदिनु त।
अब मर्ने कुरामा त अब सबै मरे नि, अब यहाँ सबै अब के छ भने नरेश भट्टै एक एक प्रकारले भने जेल गएको अवस्था छ होइन, अब अहिले कस्टडीमा भएको अवस्था छ।
अब मर्दै भोलिका पुष्टि भयो भने उही पनि अब जेलमा सडिनुपर्ने अवस्था हुन्छ होइन। कति कति राज्यमा चाहिँ झुन्ड्याएर दिने कानुन छ, कति राज्यमा सडाएर मार्ने कानुन छ। भर्जिनियाको कानुन चाहिँ एकदम कडा कानुन लाग्यो, टेक्सासको कानुन चाहिँ झन्ड्याएर मार्ने छ होइन। अब भर्जिनियाले चाहिँ सडाएर मार्ने कानुन बनाएको रहेछ होइन। त्यो त्यही नै हो। नानी पनि मऱ्यो, नानीको पनि बाबुआमा गुमे होइन। यहाँ चौतर्फी आक्रमण भयो, चौतर्फी सकिएको अवस्था छ।
अब नानीलाई चाहिँ अमेरिकाले के के दिन्छ अथवा के के गर्छ नानीको यस कुरामा चाहिँ?
नानीको कुरामा अब त्यहाँको बाल आमा बाउ नहुँदाखेरि राज्यले चाहिँ के छ भने कस्टडीमा राखिसकेपछि बालबालिकाको अधिकारहरू, वृद्ध वृद्धाको अधिकारहरू होइन अमेरिकामा पनि रहेको छ। त्यो हुनुपर्छ। त्यो विश्वव्यापी कुराको एउटा चाहिँ कुरा हो, प्रायः सबै देशमा छ। अब नानीले संरक्षकत्व पाउँछ। नानी अमेरिकामा जन्मिएको नानीले आफ्नो किसिमले हुर्क्ने, बढ्ने, पाउने स्वास्थ्य उपचारका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, यी कुराहरू पाउँछ।
जस्तो अब यही कुरामा यो घटनालाई विगतलाई सम्झिँदाखेरि नरेश र ममता जो जीव होइन, ममता सँगै हुँदाखेरिका कुरामा चाहिँ त्यति बेला उहाँहरूको कुराहरू तपाईँले अब जस थाहा पाएअनुसार नरेशले भनेका कुराहरू अनुसार अथवा टिकटकहरूमा देखिएका अनुसार उहाँहरूको विगत कस्तो रहेछ?
विगत त हेर्नुहोस्, प्रेम गर्दाखेरि चाहिँ एकदम सुमधुर हुन्छ, सबैभन्दा राम्रो सम्बन्ध त प्रेममा हुन्छ। विवाह गरेपछि पनि अब सुरुवाती दिनमा राम्रै हुँदै जान्छ, त्यसपछि त्यसका के अरे मिठासहरू घट्दै जान्छन्, घट्दै जान्छन्, व्यवहारिक रूपमा जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि सानातिना मतभिन्नताहरू हुन्छन् होइन, भइहाल्छ नि, सबैको हुन्छ नि त्यो। कहाँ त्यो सधैँभरि एकै खालको होइन, त्यो एकै मिठास सम्बन्ध कसैको पनि हुँदैन। सम्बन्ध घट्दै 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 त्यो मिठास चाहिँ घट्दै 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 जान्छ।
जस्तो उहाँहरू बेग्लै बेग्लै बस्ने अब भन्ने कुरादेखि लिएर धेरै कुराहरू आएका छन् होइन।
त्यो त आउँछ नि, त्यो त मन नमिलेपछि अब बेग्लै बस्नु कि भनेर भन्ने कुरा त हुन्छ नि। त्यो मन नमिल्नु नै बेग्लै बस्नुको आधार हो नि त। मन नमिल्नेको कारणले गर्दा बेग्लै बस्ने हो। मन राम्रो मिलिरहेको अवस्थामा चाहिँ किन बस्ने त होइन। त्यसले गर्दाखेरि बेग्लै बस्ने कुरा भएको हुनसक्छ। सम्बन्धमा सुमधुरता नभएपछि, हिजोको जस्तो सम्बन्ध नभएपछि होइन, र सामाजिक पारिवारिक असुरक्षा भएपछि बेग्लै बस्ने अवस्था त्यो हुनसक्छ।
धेरै कमेन्टहरू चाहिँ बुवा आमालाई जस गल्ती देखाएर धनी केटा भन्दैमा पिआर भन्दैमा दिने यताउता भन्ने कुरा गर्नुभएको थियो, तर उहाँहरूको प्रेम विवाह रहेछ होइन। यो कुरो धेरै आएको पनि कुरा हो। यसमा चाहिँ जस्तो के भन्नुहुन्छ तपाईँ?
अब सम्बन्ध भनेको धनले बनाउने होइन, सम्बन्ध भनेको सम्पत्तिले बनाउने होइन। सम्बन्ध भनेको धनी देशमा सम्बन्ध राम्रो हुने, गरिब देशमा सम्बन्ध राम्रो नहुने भन्ने कुरा होइन। सम्बन्धको निर्धारक तत्त्व भनेको चाहिँ के छ भने उनीहरूको स्वभावले, उनीहरूको हुर्केको परिवेशले, उनीहरूको साथी सङ्गतले होइन, यी विभिन्न कुराहरूले उनीहरूको प्रवृत्ति निर्धारण बनाएको हुन्छ र त्यो प्रवृत्तिले सम्बन्ध बनाउँछ क्या। त्यो मान्छेको आफ्नो आफ्नो प्रवृत्ति हुन्छ नि। अब त्यस्तै खालको परिवेश र सङ्गतमा हुर्केको छ भने त्यसको प्रवृत्ति र बोलीचाली भाषा होइन अर्कै हुन्छ। राम्रो सङ्गतमा हुर्केको छ भने एकदम राम्रो चाहिँ विचार हुन्छ, त्यसले सम्बन्ध बनाउँछ। सबैको सम्बन्ध बिग्रिँदैन, सबै धेरैको सम्बन्ध बिग्रिन्छ नि, त्यो त्यसले बनाइरहेको हुन्छ क्या।
जस्तो नरेशमा चाहिँ अलिकति फरकपना केही त्यस्तो देखिएको केही छ कि छैन?
छैन छैन, नरेशमा अब प्रहरीको हिरासतमा छन्, त्यही प्रहरीमा लाने, प्रहरीले ल्याउने होइन, उनलाई चाहिँ के छ भने उनको गतिविधिलाई नियन्त्रण गरेको अवस्था छ। गतिविधि खुल्ला छैन उसको होइन, खुल्ला भएको भए चाहिँ अलिकति त्यो ममता पक्राउ पर्न सक्थिन् कि, डिटेक्टिभहरू पछि लागेर गरेर गरेको भए चाहिँ हुन्थ्यो कि होइन, उसको हावभावहरू विचार गरेर गर्दाखेरि हुन्थ्यो कि। अब अहिले त भित्र लगेर राखेको छ, लगो अदालत लगो ल्याएर राख्यो होइन, उसको गतिविधि नियन्त्रण गरेको अवस्था छ।
भनेपछि लगभग हामी अन्त्यमा छौँ, धेरै नेपालीले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ? न्यायको खोजीमा हुनुहुन्छ जो जो?
न्यायको खोजीमा हुनेहरू अदालत अगाडि उभिएर न्याय पाइँदैन हेर्नु होइन, अदालत आफ्नो तरिकाले चलेको हुन्छ। भिड गरेर चाहिँ के भन्छ बिसौँ दिनदेखि कति भात पानी सबै छोडेर, घरै छोडेर, जागिरै छोडेर ममतालाई न्याय दिनका लागि त्यहाँ अदालतको वरिपरि घेरिरहनु भएको होला होइन। त्यो आफ्नो तरिकाले चलेको हुन्छ। अनि अब त्यो सबै आफ्नो गतिविधिलाई चाहिँ भर्सक चाहिँ आफ्नो नर्मल लाइफमा आउनुहोस् तपाईँहरू पनि। यतातिर छँदैछ गर्ने ओर्ने भन्ने कुरा होइन, सडकले न्याय दिने होइन, प्रमाणले कानुनले होइन, भेटिएका लासहरूले न्याय दिने हो। त्यस कारणले गर्दाखेरि अब केन्द्रित चाहिँ अब नर्मल लाइफमा हुनुपर्छ भनेर भन्छु म।
अनि सबैले चुप लाएर छोड्दा त अनि त्यहाँ त अलिक दबाब नभएपछि बा त्यत्तिकै पो हुने हो कि भन्ने पनि त हो नि त एक किसिमले।
दबाबले न्याय हुँदैन नि त। अस्ति पनि यहाँ गाई काटेर दमकमा गाई काटियो, दमकमा गाई काटियो। तपाईँको के छ भने विभिन्न राजनीतिक दलहरूले यहाँ कतिले नारा जुलुस गरे, कतिले राँको बाले कुदेको देखियो राँको बालेर, कतिले ज्ञापन पत्र लिएर गएर नाटक गरे होइन। तर उनीहरूको ज्ञापन पत्रले, उनीहरूको राँके जुलुसले मान्छे पक्राउ परेको होइन नि त, पक्राउ परेको प्रहरीको अनुसन्धानले हो नि त होइन। तर यहाँ चाहिँ अब राजनीति भनेर देखाइन्छ नि त, स्टन्ट देखाइन्छ, त्यही कुराहरू देखिन्छ होइन। त्यस्ता कुराले चाहिँ बढी न्याय पाउँदैन भोलि। भोलि न्याय चाहिँ त्यस्तो गतिविधि अब नर्मल मान्छेले कसरी न्याय पाउने त? यहाँ चाहिँ के छ भने नारा जुलुस गर्नुपर्ने, अनि सडकमा चाहिँ के छ भने प्लेकार्ड बोकेर हिँड्नुपर्ने होइन, अनि त्यस्तै गरेर चाहिँ के छ भने ज्ञापन पत्र बुझाउनु पर्ने गर्दाखेरि नर्मल ज्ञापनै पत्र नबुझाउने मान्छेले न्याय पाए त? यस्तो खालको यो तरिकाले चाहिँ प्रहरीलाई दबाब दिने ओर्ने काम गर्दाखेरि झन् न्याय चाहिँ बिग्रिन्छ। हतारमा नि प्रहरीलाई पनि पुस गरेर चाहिँ घचडेको आधारमा काहीँ चाहिँ के छ भने अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ नि, आफ्नो पद्धति प्रक्रिया हुन्छ। त्यसो हो भने त ऊ निर्मला पन्तले न्याय पाइसक्नु पऱ्यो नि त। कति नारा जुलुस भए, कति हो हल्ला भए, कति आवाज उठिरहेका छन्, सदनमै पनि आवाज उठिरहेका छन्। अहिले न्याय पाउनु पऱ्यो नि त निर्मला पन्तले, किन पाइनन् त भन्दाखेरि आफ्नो तरिकाले चलिरहेको हुन्छ न्याय सम्पादन प्रक्रिया। हल्ला गरेर सडकमा हा हो गरेर जमात देखाएर, भिड देखाएर, नारा जुलुस गरेर, प्लेकार्ड बोकेर न्याय हुने होइन।
अनि त्यसरी गर्दा पनि त न्याय पद्धतिमा चाहिँ कसरी त्यहाँ रोकिएको हुन्छ त? हुँदैन नि, न्याय प्रक्रिया त चलिरहेको छ नि त।
अप्ठ्यारो हुन्छ नि, प्रहरीलाई अप्ठ्यारो हुन्छ नि। अनुसन्धान गर्न जानुपर्ने प्रहरी चाहिँ तिनै प्लेकार्ड बोक्नेहरूको अनि त्यो राँके जुलुस बोकेर हिँड्नेहरूको, नारा जुलुस गर्नेहरूलाई सुरक्षा दिएर हिँडेपछि अनि अपराधी पत्ता लाग्यो त? धन्न नेपाल दमक प्रहरीले पक्राउ गरेर चारजनालाई। उस्तै ठाउँमा म भएको भए त्यत्तिकै त्यो तिनीहरूलाई थाम थाम पार्दै तिनीहरूकै पछि कुद्दा कुद्दै ढिलो हुने अवस्था हुन्थ्यो।
ठिक छ, अब अन्तिममा ममताले न्याय पाउँछिन्, जसरी भए पनि पत्ता लाग्छ।
अब न्याय त पाउनै पर्छ नि। ममताले न्याय पाइनन् भने यत्रो अमेरिकन यत्रो सिस्टम, यत्रो पद्धति प्रक्रिया, यत्रो डिटेक्टिभ यिनीहरूको होइन, यत्रो सुरक्षा निकाय, यत्रो ठुलो चाहिँ त्यो के अरे जमात, राज्यको सञ्जाल होइन, के काम लाग्यो त? पाउनै पर्छ। निर्मला पन्त जस्तो हराएको हराइ हुनु हुँदैन। निर्मला पन्त नेपालमा हराइन्, ममताको हत्यारा चाहिँ पत्ता लाग्नै पर्छ। किन चाहिँ ढिलो भइरहेको छ, अचम्म लागिरहेको छ मलाई पनि। यसो कुकुर सुकुर लिएर हिँडेका हुन्छन्, यसो यसो नौटङ्की जस्तो गरिरहेका हुन्छन् होइन। त्यो अलिक सक्रियता अलिकति उनीहरू पनि काहीँ केही न केहीबाट बाँधिए जस्तो, केही न केहीबाट त्यो अङ्कुश लागे जस्तो लाग्यो मलाई चाहिँ। अमेरिकन अनुसन्धान निकाय प्रहरीहरू चाहिँ नि केही न केहीले किचेको थिचेको, केही न केहीले चाहिँ बाँधेको, हिँड्न नदिएको, गर्नै नदिएको होइन, त्यो पद्धति केही न केही त्यो कानुन पनि अलिकति खुला गर्नुपर्ने अवस्था मैले देखेँ अमेरिकाको। धेरै सङ्कुचित कानुन जस्तो लाग्यो। सङ्कुचित यो अर्थमा कि धेरै उदार पनि सङ्कुचित हो नि। घटना भइरहेको छ, अपराधी त्यहीँ हिँडिरहेको छ, प्रहरी चाहिँ के छ भने त्यसको कुनै प्रमाणै त्यसले नै मारेको होइन हो भन्ने कुनै तथ्य नै फेला परेको छैन, कहाँ उनै छैन भनेर भन्ने हिसाबले गोजीमा हात लाएर हिँड्दा पनि त न्याय भएन नि त। त्यसमा सुधार गर्नु पर्यो भन्छु म।
हस् त, समय र संवादका लागि धन्यवाद। जति हुनुहुन्छ हेर्दै तपाईँहरू अन्तिम समयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मनमा कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, किनभने धेरैले अहिले यो विषयको अपडेट खोजिराखेको अवस्था छ। हामीसँग हुनुहुन्छ अधिवक्ता सुरेश कुमार पोखरेल, उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने नयाँ अपडेट हामीलाई दिनुभएको छ उहाँले। भन्दै अन्तिममा केही छुटेका अथवा भन्न मन लागेका छन् केही कुरा?
ठिकै छ, अब आफ्नो हिसाबले अमेरिकन न्याय पद्धति चलोस्, ममताले न्याय पाउन्, ममता भेटिउन् या न्याय पाउन्, दोषीले कडाभन्दा कडा सजाय पाओस् राज्यको कानुनअनुसार, एकदम विश्वभरका अपराधीहरूलाई निरुत्साहित गरोस्, अपराधी मानसिकता भएकाहरू परेबाट तर्सिउन्, भागुन्, अब अपराध नगरौँ भनेर भन्ने खालको मानसिकता विकसित होस्, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
Welcome.